नमस्कार, जीवित खबरमा यहाँलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। बीओआईपी सञ्चालन गरेको आरोपमा वनस्थलीबाट दुईजना पक्राउ। भोजन गृह लोफाकासँगै मौलिक खानाको विरोधको रूपमा गोर्खाका किसानले गरे नगरपालिका परिसरमै रोपाई। गौशाला 26 ले सहकारी वकिललाई दिएको निवेदन के छ? ललितपुरमा व्यवसायीमाथि खुकुरी प्रहार गर्ने 8 जना विरुद्ध मुद्दा दर्ता। कोशी सरकारबाट बाहिरियो माओवादी केन्द्र। काङ्ग्रेस खोज्न काठमाडौँ जानुपर्ने भयो मुख्यमन्त्री कणेल। राष्ट्रपति कमला हारिसलाई मोआबको समर्थन। भारतबाट बन्धक बनाइएका धनुषा र सिराहाका 28 मजदुरको उद्धार। सौर्य विमान दुर्घटना आफन्तलाई आजै शव दिइने। सन्दीप विरुद्ध पुनरावेदन नगर्न आग्रह गर्ने सरकारी वकिल कार्यालयमा निवेदन। 12 कक्षा नतिजा आगामी साता सार्वजनिक हुने। एसईई नतिजाका चित्त नबुझे विद्यार्थीले पुनः परीक्षण गराउन पाउँछन्, अध्यक्ष शर्मा। हस्त मुख्य मुख्य खबरहरू यति नै। अब सुन्नुहोस् पुरा खबर। 2081 साल साउन 11 गते अवैध रूपमा अन्तर्राष्ट्रिय आगमन कल बाइपास बीओआईपी सञ्चालन गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक लिसुङखु पाखर गाउँपालिका 5 घर भई काठमाडौँ वनस्थली बस्ने 40 वर्षीय भूपेन्द्र श्रेष्ठ र झापा गौरगञ्ज गाउँपालिका 4 घर भई काठमाडौँ कपन बस्ने 24 वर्षीय खुमप्रसाद गिरी रहेका छन्। अनुमति नलिई गैरकानुनी रूप बीओआईपी सञ्चालन गरिरहेको भन्ने सूचनाको आधारमा नेपाल टेलिकम र एनसीएल प्रणाली समेतको प्राविधिक सहयोग र संयोजनमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएका टोलीले उनीहरूलाई पक्राउ गरेको हो। काठमाडौँ नगरपालिका 16 खरिबोट वनस्थलीबाट उनीहरूलाई पक्राउ गरेको हो। त्यसैगरी बाढी नियन्त्रणका लागि ग्याबिन बाल लगाउन जेसिबी उपलब्ध गराएको नगराएको भन्दै किसानहरूले गोर्खा नगरपालिकाको कार्यालय परिसर रोपाइँ गरेका छन्। गोर्खा नगरपालिका 5 र 3 किसानहरूले विरोध स्वरूप शुक्रबार दिउँसो कार्यालय परिसरमा रोपाइँ गरेका हुन्। गत असार 27 गते बिनी खोलामा आएको बाढी पसेर करिब 150 रोपनी क्षेत्रफलको धान खेती बगायो। दिलबहादुर कुमारले भने, त्यहाँ ग्याबिन जाली भर्न फाउन्डेसन खन्न कामका लागि नगरपालिकासँग मेसिन माग्दा आलटाल गरेपछि विरोधमा उत्रिन बाध्य भएका हौं। खोलामा आएको बाढीका कारण 19वटा कुलो समेत पुगेको उनले बताए। त्यसैगरी जबरजस्ती करनी मुद्दाकी पीडित गौशाला 26ले सरकारी वकिलको कार्यालयलाई दिएको निवेदनको प्रतिलिपि अनलाइन खबरले प्राप्त गरेको छ। उच्च अदालत पाटनले प्रतिवादी सन्दीप लामिछानेलाई फसाइदिएपछि गौशाला 26ले बुधबार मुद्दाको थप कारवाही अगाडि बढाउनु नपर्ने भन्दै निवेदन दिएको थिइन्। निवेदनमा उनले सन्दीप लामिछानेलाई सफाई दिएको आधार सहितको फैसलाको पूर्ण पाठ अध्ययन गरेको भन्दै भनेकी छन्। निवेदनमा उनले सन्दीप लामिछानेलाई सफाई दिएको आधारमा सहितको फैसलाको पूर्ण पाठ अध्ययन गरेको भन्दै भनेकी छन्। यस मुद्दा फिर्ता भए लगत्तैदेखि मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै भन्ने विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रष्टपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए। त्यसैगरी ललितपुरको गोदावरी नगरपालिका।